तो भीड़ होते, सबसे अलग हूँ इसलिए खास हूँ। होइन त? डान्सरहरू धेरै छन्, हट हट नायिका डान्सरहरू धेरै छन्, तर पनि म विशेष खास छु, किनभने एउटा खुट्टाले गर्दा खास छु, होइन त? म तपाईँहरूलाई धेरै कुरा भन्न चाहदिनँ, एकदमै धेरै ढिलो भइरहेछ। म छोटो छोटकरीमा एउटा सानो कुरा आफ्नो भन्छु, होइन? तपाईँहरूले धेरै कुराहरू सिक्नुहुन्छ होला जस्तो लाग्छ। नमस्ते, म कलाकार रोमा न्यौपाने, म वान लेग डान्सर, नेपालको पहिलो डान्सर। मैले धेरैवटा देशहरू घुमिसकेँ आफ्नो नृत्यको कारणले गर्दा। 17वटा देशमा एउटा पाइलाले आफ्नो डान्स देखाइसकेँ। मेरो घर, मेरो जन्मस्थान इटरी सुनसरीमा हो। म अत्यन्तै दुखी, एकदमै गरिब परिवारको मान्छे हो। मेरो मम्मी चाहिँ चिया पसल थियो, मम्मीले अरूको जुठो भाँडा मोलेर हामीलाई पढाउनुहुन्थ्यो। मेरो बाबा पनि एउटा ड्राइभर हो, हातमा ठेला उठाइ उठाइ स्टेरिङ घुमाएर बेलुका आएर हामीलाई खुवाउनुहुन्थ्यो, पाल्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो। दुःख गरेर मेरो परिवारमा 6जना दिदीबहिनी, एकजना भाइ, एकदमै दुखी परिवार, एकदमै गरिब परिवार। मेरो सफलताको श्रेय भनेको एउटा गरिबी पनि हो, किनभने गरिबको कारणले आज म धनी भएको भए यस्तो गर्थेँ उस्तो गर्थेँ भनेर मेरो सपनामा म देख्थेँ। अघि सरले भन्नुभयो सपना देख्नुपर्छ भन्नुहुन्थ्यो, सबैजना काममा जानुहुन्थ्यो, मलाई अशक्त भनेर घरमा राख्नुहुन्थ्यो। अनि म सपना देख्थेँ, म यस्तै टिभीमा आउन पाए हुन्थ्यो, यसरी नै अरूले मलाई अटोग्राफ मागेको मैले दिन पाए हुन्थ्यो, मैले धेरै सहरहरू घुम्न पाए हुन्थ्यो, काठमाडौँ जाने मेरो इच्छा कसरी पुरा हुन्छ होला भनेर मैले धेरै सपनामा सोच्थेँ। दुईवटा खुट्टाले नाचेको सपना देख्थेँ, आँखा बन्द गरेर होइन, आँखा सोचेर कोही नभएको बेलामा म सोच्ने गर्थेँ। एकदमै त्यो सपना आज पुरा भएको छ। हो रहेछ, एउटा सपना लिएर एउटा सोच्यो भने अवश्य पनि पुरा हुन्छ जस्तो मैले आफूले महसुस गरेको छु। मेरो दुर्घटना चाहिँ म जब 8 वर्षको उमेरमा चाहिँ म 1 क्लासमा पढ्थेँ। अघि सरले उहाँले शिवजीले भन्नुभयो 6 क्लासमा पढ्दा होइन, 1 क्लासमा पढ्दाखेरि बाटो क्रस गर्दाखेरि चाहिँ गाडीले खिचेर एउटा खुट्टा गुम्यो। त्यसपछि एकदमै दुःख लाग्यो। 6 महिना कोशी हस्पिटल विराटनगरमा बसेर आएँ। अनि एकदमै घरमा आउँदाखेरि एकदमै दुःख लाग्यो, ला अब अपाङ्ग भए समाजमा कसरी घुलमिल गर्ने, एक पाइलाले कसरी अगाडि बढ्ने होला भन्ने एकदमै दुःख लाग्यो। कसरी अब म अपाङ्ग भएँ, अब भनौँ न हामी महिलालाई धेरै अगाडि बढ्नलाई एकदमै गाह्रो छ, समस्या छ। तर पनि म आज त्यो दिन सम्झिन्छु होइन, एकदमै दुःख लाग्छ, तर होइन रहेछ। आज गर्वका साथ हाँसेर भन्छु, त्यो 8 वर्षको उमेर र दुर्घटना भएको दिन मेरो लागि बेस्ट दिन रह्यो। किनभने आज एउटा खुट्टाले म धेरै संसार घुमेको छु, धेरै दर्शकहरूको माया पाएको छु। त्यतिखेर एकदमै दुःख थियो, हाम्रो परिवारलाई गरिब भनेर कसैले हस्पिटल लान पनि मानेनन्, पैसा थिएन हामीसँग। धेरै पैसा भएको भए सायद हामी ठुल्ठुलो हस्पिटलमा लगेर मेरो खुट्टा जोडिन्थ्यो होला, म दुईवटा खुट्टाले हिँड्थेँ होला, तर नाम कमाउँदिनँ थिएँ। जे छु आज म एउटा खुट्टामा छु। मसँग एउटा खुट्टा थियो, तर मैले त्यही खुट्टालाई प्रयोग गरेर आज म अगाडि बढेँ र रोमा न्यौपाने भएर चिनिन पाएँ। पहिला मैले स्टेज माग्नलाई कति दुःख गरेँ, आयोजक दिदीलाई हात जोडेर मलाई स्टेज दिनु, म डान्स गर्छु, म एउटा खुट्टाले डान्स गर्छु, तपाईँहरूको नाम राख्छु भन्ने। तर उहाँहरूले तलदेखि माथिसम्म हेर्नुहुन्थ्यो, यस्तो अपाङ्गले के नाच्छ, हाम्रो इज्जत मात्रै जान्छ, हट हट डान्सरहरू हुनुहुन्छ हामीसँग, कलाकार हुनुहुन्छ, तिमी सक्दैनौ भनेर जान भन्नुहुन्थ्यो। तर पनि पछि मैले अवसर पाउँदै गएँ। मैले 56-57 सालदेखि स्टेज सो गर्न थालेको हो। त्यतिखेर मसँग केही थिएन, मैले कसरी डान्स गर्ने के गर्ने केही थाहा थिएन। तर जब स्टेज पाउँदै गएँ, स्टेज पाउँदै गएँ, हार गुहार माग्दै गएँ र त्यतिखेर मैले स्टेजलाई खोज्थेँ पनि अहिले स्टेजले रोमा न्यौपानेलाई खोज्छ, हेर्नुहोस्। र पहिला स्कुल जाँदाखेरि पनि सरहरूले गर्ने व्यवहारदेखि म दिक्क भएँ। पहिला मलाई रोमा न्यौपाने दुईवटा खोज्दा खोज्दा कति माया गर्नुहुन्थ्यो, अगाडि बेन्चमा लगेर राख्नुहुन्थ्यो सरहरूले पनि। पछि एक्सिडेन्ट भएर बैशाखी टेकेर स्कुल जाँदा साथीहरूको पनि हेला भएँ र फर्स्टमा बस्ने स्टुडेन्ट म पछाडि पुगेँ। तर पनि मलाई कसैले वास्ता गर्दैन थियो, होमवर्क गरिस् या गरिनस्, पढिस् या पढिनस्, कसैले पनि वास्ता गर्दैन थियो। सरहरूले पनि माया गर्नुहुन्न थियो र अगाडि बस्नेलाई चाहिँ धेरै केयर गर्ने, धेरै माया गर्ने गर्नुहुन्थ्यो, होमवर्क चेक गर्ने गर्नुहुन्थ्यो, तर पछाडि बस्नेलाई वास्ता गर्नुहुन्थ्यो। त्यसैले म सरहरूलाई पनि मैले भोगेको कुरा, जसरी फर्स्टमा बस्ने स्टुडेन्टलाई, जसरी 1 रोल नम्बर हुनेलाई स्टुडेन्टलाई केयर गर्नुहुन्छ, त्यसरी पछाडि बस्ने स्टुडेन्टलाई पनि त्यतिकै केयर गरिदिनु होला। पहिला रोमा न्यौपाने बाटोमा हेर्दा एउटा बैशाखी टेकेको, एउटा लट्ठी टेकेको, एउटा नराम्रो मान्छे भनेर गिज्याउँदै हाँस्ने गर्थे, हेर्ने गर्थे। तर अहिले हेर्नुहोस्, नृत्यांगना रोमा न्यौपाने, कलाकार रोमा न्यौपाने भनेर हेर्छन्, खुसी लाग्छ। पहिला एक एक्सिडेन्ट हुँदा मेरो बाबा मम्मी धेरै रुनुभयो, एकदमै रुनुभयो। अब अपाङ्ग भयो मेरो छोरी, हामी मरेपछि कसरी खान्छ यसले, कसरी गरेर जान्छ, कसरी समाजमा घुलमिल हुन्छ, कसरी आफ्नो केयर गर्छ भनेर धेरै रुनुभयो। तर त्यो रुवाई अहिले पनि मेरो बाबा मम्मी रुनुहुन्छ, तर त्यो रुवाई र यो रुवाईमा फरक छ। त्यतिखेर रोमा न्यौपाने एउटा मेरो छोरी अपाङ्ग छ भनेर दुःखको आँसु झार्नुहुन्थ्यो भने अहिले सुखको आँसु झार्नुहुन्छ मेरो बाबा मम्मी। त्यही भएर मन सपाङ्ग हुनु पर्यो, शरीर होइन। मैले पहिला काठमाडौँ आउँदा 4 दिन भात नखाएको, स्टोभ, सानो स्टोभ थियो, एउटा पलङ थियो, कोही थिएन मसँग, कोही थिएन साथमा। 4 दिन भात नखाएको। मेरो बहिनी यहीँ थियो, बहिनीकोमा कति बस्ने, अनि सानो कोठा लिएँ। 4 दिन भात खाएको थिएन, बहिनीले घर आइज न मेरोमा भनी हामी 16 खुट्टेदेखि सुकेधारासम्म हिँड्दै गएको, यही बैशाखी टेकेर मेरो भाइ र म। त्यहाँ जाने बित्तिकै बहिनीले पकाएको भात गम गम खाएँ, किनकि 4 दिन भएको थियो खान नपाएको, भात कतिखेर खाने भनेर। तर भोलिपल्ट फेरि आएँ र मैले पढ्दै गरेको किताब कबाडीलाई बेचेर हामीले भात खायौँ। त्यस दिनदेखि मैले पढ्न छोडिदिएँ, मलाई पढ्न मन लागेन। नपढेको मान्छेहरू पनि चन्द्रमा चढेका छन्, ठुल्ठुलो राजनीति गरेका छन्, ठुल्ठुलो अभिनय गरेर हिरो हिरोइनी बनेका छन् भनेर मैले पनि पढ्न छोडिदिएँ। म आफ्नो कलालाई, आफ्नो कला देखाएर आफ्नो हिम्मत गरेर एउटा पाइलाले अगाडि बढेर म पनि नाम कमाउँछु भनेर मैले पढ्न छोडिदिएँ। आखिरी केही रहेन रहेछ पढाइ, एउटा मान्छेको मन हो, सोच्ने शक्ति हो। जे भए पनि हामीले राम्रो सोच्यो भने राम्रो हुँदो रहेछ जस्तो लाग्छ। मेहनत एउटा सिँढीको जस्तो हुनुपर्छ, लिफ्टको जस्तो होइन। लिफ्ट त जतिखेर पनि बन्द हुन सक्छ, सिँढी भनेको जति चढ्दै गयो त्यति उचाइमा पुगिने हो। त्यही भएर आज मैले पनि सिँढीलाई, लिफ्टलाई छोडेर सिँढीलाई समातेको छु। म जहाँ पनि सिँढीमा युज गर्छु। म जब विदेश जान्छु एयरपोर्टमा मलाई के भन्छ, बहिनी तिमी आऊ हुलचेयरमा बसेर जाऊ भन्छ। तर एक्सक्युज मी सर, म जब एउटा खुट्टाले डान्स गर्न जाँदैछु भने म हुलचेयरमा किन बस्ने? हुलचेयर त म जस्तो मान्छेलाई होइन, म त सपाङ्ग रहेछु। जो चाहिँ अरूको भरमा बाँच्ने होइन, दिमागले जो चाहिँ अपाङ्ग हुन्छ त्यसले हुलचेयर चढ्ने हो, रोमा न्यौपानेले होइन भनेर तपाईँहरूले भाग्नुहुन्छ। त्यही भएर एउटा हिम्मत, एउटा सोच बदल्यो भने एउटा मनबाट चाहिँ म रोमा न्यौपाने शरीरले अपाङ्ग छु तर मनले होइन। मनमा म जहिले पनि दुईवटा खुट्टाले नाचेको देख्छु, दुईवटा खुट्टाले हिँडेको देख्छु, दुईवटा खुट्टाले यसो केटाहरू हेरेर पट्याएको देख्छु। हल्का रमाइलो। अब डान्स गर्ने होइन, अलिकति कलाकारै एउटा सायरी भन्छु, हुन्छ? कोहीसँग इगो हुन्छ, कोहीसँग एटिट्युड, खै त वा वा। कोहीसँग इगो हुन्छ, कोहीसँग एटिट्युड, रोमासँग त्यो दिल छ त्यो नि एकदम क्युट। एउटा भन्छु है त, हुन्छ? बदलिसक्यो जमाना फेसबुकको चल्ती छ, बदलिसक्यो जमाना फेसबुकको चल्ती छ, तिम्रो छोरा नक्कले छ त मेरो के गल्ती छ?